उसले।
म चाहिँ दर्शक हेर्ने यहाँनिर
ए झिङ्गा चाहिँ यो बाइक कुदाउँदा लाउने, बाइक कुदाउँदा।
गरिदिँदैछ होला आइनलाई मङ्गेलाई नै। छिटिन्छ हौ नानी।
ए सिटेलाई यहाँ।
के
पर्दैन।
रङ्कला धुलै खोल्छ नि।
त कहाँ भन्नु यहाँ।
हुन्छ हौ।
हुन्छ
दुईजनालाई मात्रै दिएको नि त।
ठिममा।
खाऊ न ए ए।
हेलो साथीहरू, नमस्ते। आज चाहिँ म नयाँ भिडियोको साथमा फेरि पनि आइसकेको छु साथीहरू। अनि आज चाहिँ हामी मूल घरमा हाम्रो चाहिँ सुँगुर काटेको थियो होइन। अनि सुँगुर काटेपछि चाहिँ त्यो हाम्रो ससुरा बुवाले चाहिँ ससेट खान एकदमै मन गर्नुहुन्छ। ससुरा मेरो घरमा चाहिँ ससुरा बुवा र हाम्रो साहेबले चाहिँ एकदमै खान मन गर्छ कि त्यो ससेज चाहिँ मलाई चाहिँ बनाउन झ्याउ लाग्छ, खान त मिठै हो, बनाउन झ्याउ लाग्छ। अनि आज बनाउने भनेर होइन आन्द्राहरू केलाउनु पर्ने छ। अनि केलाउनको लागि म चाहिँ जाँदैछु। हाम्रो रोजन भाइ पनि झरेको छ, रोजन भाइ र आमाले केलाउनुहुन्छ होला। म चाहिँ ठ्याक्कै क्यामराम्यान साथीहरू हेर्दै गर्नु होला साथीहरू, मेरो भिडियो के कस्तो लाग्छ होइन। अनि एकदमै घाम लागिरहेछ कि बाहिर चाहिँ घाम लागिरहेछ। अनि मैले चाहिँ यहाँ कोठै छेउदेखि भिडियो स्टार्ट गरेर जाँदैछु साथीहरू, हेर्दै गर्नु होला। हाम्रो मिलन सर चाहिँ स्कुल जानुभएको छ, अहिले भरे आउनुहुन्छ। यहाँ पर धारामा केलाउँदै रहेछन् दुईजनाले। खै आमा चाहिँ? ए
यो झिङ्गा के छ?
म त जान्दिनँ त यो आन्द्रा केलाउने।
माथि माथि होइन, सबै भएर लाग्छ क्या।
अनि छुट्टिँदैन यसो गर्दा?
यता चाहिँ समाउनुपर्छ कि त्यहाँ छुट्टिन्छ नि।
आज उसको छुट्टी अरे, छुट्टी भन्दै
सुँगुर काटेर छुट्टी।
तपाईँले त एक दिन पनि छुट्याएको छैन स्कुल त।
साथी त्यो सुरतले उसको काम भएको अनि एउटा घरमा छ कि किन हो?
दुइटै लगायो होला नि, एउटा सञ्जीव कान्छाले।
एउटा सञ्जीवले
ए अँ देखिनँ नि।
होस् है, मासुै खान्छ कि खानु घरमा। मासु 4 केजी हामीले त लगेको,
छ्यायो अब जनाइरहने लाउनुपर्छ।
उसले हरिकेशले
यो
आउँछ होला क्या। यस्तो भएछ, शशी अस्ति 27 गते आउँछु भन्दैछ होइन, शशी नआइपुगेपछि ऊ त्यत्तिकै ग्याप बसेको छ क्या। त्यो कताबाट छिराउने भन्ने कुरो पनि छैन।
उसको आमा चाहिँ रोहिणी अरे हौ, काम गर्नु। फेरि सानो र निकाल्नु पर्छ।
बुनु रोजनहरू कता गयो भन्छु, खन त भन्छ। किरण दाइ, किरण दाजु रोजनहरू कता गयो? खै कता कता गएन।
कता कता पसिरहन्छ त नि हामी हिँड्ने बेला बोलाउँदा बोलाउँदा तपाईँलाई पनि थाहा पनि छैन नि। अन्त
देख्दैन त होला।
एउटा केटी मिलाइदिन्छु बिहा गर्नु है भन्छु, नजिस्काउँछु भने मलाई त बल्लै छैन गर्दिनँ
पानी पानी गर नि।
भन्छ। छैन हौ, म त 33 वर्ष पुगिसकेँ नि हौ। स्नेहा 2000 पैसा दिएन हौ, म टिकटकमा गयो भने बाउ आमाले मात्रै खाँदैन।
हाम्रो आमाले पनि केलाउनु सघाउनु हुँदैछ यहाँनिर। म चाहिँ दर्शक हेर्ने यहाँनिर।
ए झिङ्गा चाहिँ यो लुगा पनि धुनुपर्ने छ। रोजनको जुत्ता दुई दिनु पऱ्यो भनेको त, अनि दुइटै सफा सफा छ त, एउटा त लाउनु हुँदा पनि हुने रहेछ।
त्यो त म त ऊ हो, लाउने हो ल्याउने हो, पखाल पुखल पार्ने हो साबुनमा नै।
त्यो बाइक कुदाउँदा लाउने, बाइक कुदाउँदा।
यो गरेको नेवार्नी रहेछ नि भनेको, नेवार्नी हो र भनेको थिएँ। त्यो पर्दा त धेरै वर्ष भइसकेछ नि यता बसेको।
5 वर्ष भयो अरे यहाँ उत्तमकोमा काम गरेको।
ए मम्मीलाई
निकाल्नुपर्छ यो मेरो अलग्गै यहाँ तलबाट सोहोरी लगेर निकाल्नु हो त्यसो।
यस्तो गर न, त्यो सोहोर्नुभन्दा पनि यहाँ एक ठाउँमा फार न, यहीँ आनन्द छ त उता र यता।
बिचरा निङ्रोहरू ल्याइदिनुहुन्छ त,
काम के छ र त? हामी त यहाँ कुदिँदा कुदिँदा
कतिखेर बनाउने हो? अहिले बनाउने हो कि बेलुका हो?
खै कतिवटा बनाउँछ, अब म त केलाई राखेर निस्किन्छु।
बेलुका बनाउनु पर्छ होला हौ।
मलाई त आउँदैन।
अन्त कतिखेर बनाइखान्छौँ
म एकछिन काम गर्छु, आलु खन्नु पर्ने।
हामी पनि।
ऊ पो फोन लागेको भए त डाँडातिर जान्थ्यो,
यहाँ त केटाहरूले उको गरिपठाएको छु।
समूहहरूले नामसुङ काकाहरूले
अरे
लान्थ्यो अरेको हो, लानु त फोनै लागेन।
भइसक्यो भनेपछि 12 किलो भइसक्यो
ए म चाहिँ यहाँनिर छु साथीहरू, घाममा शीतलमा बसिरहेको छु। सबैजना काम गर्ने, म रमित गर्ने। गाई छ यहाँनिर है।
फेरि कसले पो लगिदियो अब।
इतै जा इतै इतै जा यता।
सञ्जीव जाँदैन होला।
नुलाम्बुङ खै, नुलाम्बुङ नुलाम्बुङ यस्तो।
मेरो प्यार
ए
त्यो डल्लो चाहिँ अहिले अझै उदी
नुनु नि त नुनु गरिदिँदैछ होला। आई नुलाम्बुङलाई नै I I
बल खेल्दा बप्रे घाट त जाने हिजो लडेर
सिङ सिङ्गा
हान्छ है सिँगाले।
झर्दा त म त त।
कम्ती त भइहाल्छ नि।
डिसुङ डिसुङ डिसुङ।
ल हेर न नानी कति काटेको छ इलेक्सनमा। म
यही हो ग्यास्ट्रिकको मुख्य कारण यही हो,
ए त्यहीँ परेको रहेछ नि मेरो चाहिँ किरा।
ग्यास्ट्रिक।
एपेन्डिक्समा पो पर्छ ग्यास्ट्रिक।
एपेन्डिक्सबाट त सुरु हुने भयो त।
म त ग्यास्ट्रिक दुखेर कहिलेकाहीँ त कम्ती साह्रो हुँदिनँ त,
चुइँदैछ मेरो उतिर।
एकछिनमा काट्ने
यहाँ धुनुलाई पनि त गर्नु पऱ्यो नि त।
अप्ठ्यारो हुँदो नि त धुनलाई।
के खै छुरी कहाँमा काटिदिन्छु
छोटो छोटो भने धुनु सजिलो होला।
एकछिन है,
आज चाहिँ तपाईँहरूको बिदा
दिउँसो छैन भोलि के त।
त्यो भेवामाहरू चाहिँ आएको छैन र।
भेवामा कति मर अघि टिप्दै हुँदो भइरहेको तलतिर छ त,
यो छुरीले त झन् त खुकुरी चलाउँछु त।
त्यहीँ फाल्तु यहीँबाट भगाइदिउँ जान्छ होला है।
अँ कति यति यतिकै बनाउनु
लामै होस् आमा, सजिलो हुन्छ। केलाउनु झ्याउलो होस्।
देखाउनु त खै।
लामै
लामो त हुँदैन।
छोटो छोटो
हुँदैन है मलाई त।
यो छोटो भयो आमा।
तलै भित्रै खोप्छ। कति तिनवटा भयो नि।
यहाँ सबै बाहिर लागेको छ नि त यता।
त्यो त अलग्गै गर्दा गर्दै त्यहीँ धानको भित्र हरियो झारले त उयो पो हुनेछ कि निक्ल्यो भनेदेखि
यो पनि हो,
अँ काट्नु त होला नि थाहा
दिएको छुइनँ मैले पनि।
काट्दैन।
ए होइन त नुहाइसकेको जिउ त यति छिटो चाहिँ नुहाउँदैन है हेर छोरा। ऊ कमले देवालाई पठाइदिएको छौँ भन्न, खैले त
पाँचवटा होला कि छवटा
5-6 वटा मात्रै
अँ
अलिक निकाल्नु पर्छ होला।
त्यहाँ त यहाँ ठुलो छ त, एक टुक्रा जतिकै काटिसक्यो नि।
छवटा भएछ भाउजू।
एउटा निकालौँ न आमा।
छोटो छोटो टुक्रा बनाउनु। ए म साथमा कति नानी म पाउने।
ए माथि कम्पनीमा त नलाने रोजन साँच्ची।
भइसक्यो। अर्पण काटिसक्यो अहिले भर्खर?
हजुर।
माम खायो?
कपाल काट्नु होइन के आज खुर्छु म त घिन पो लाग्छ कपाल पाल्ने मान्छे त। यसो छुने होइन बुढीहरूले मुखले बोल्दा पनि हुन्छ।
मोटीले अघि दाजुको दारी काट्ने बेला भएछ भन्दैछ।
भुलचुक बाहिर निक्लिनु भयो त्यही
योभन्दा गर्मी थिएन कि गर्मी छ?
गर्मी नि, पानी परेको दिन त झन् गर्मी पो हुन्छ, बेलुका के थाहा छ, झन् चिसो आउनु पर्ने।
यो पनि नफुटाउनु होला।
परेर को ठुलो मान्छे आएको होइन, बढेर के गर्ने।
यसले चाहिँ दुध खाँदैछ यहाँनिर। यसको आमाको ए आउँदो पो रहेछ त दुध पनि, फिजै फिज निकालिरहेछ त यसले त।
आउँदैछ खाँदैछ नि, आउँदैन भने त।
अचम्म नै यता न।
अहिलेसम्म ऊ भए त दुख्नेदेखि नै पनि
मजाले छानी छानी थुन खाँदो रहेछ ती चार थुन यसले त हो। फेरि कति आनन्द माउ पनि मानेको।
पनि खाना होइ। दुख्दैन मामु?
अब दुख्दैछ होला नि त बिचरा। यी सानो चाहिँ नखाएर यी ठुलोले खानुपर्ने यसलाई। हेर माउ जत्रै छ।
यसमा खानुहोस्।
मलाई प्लास्टिक धुने जतिको चाहिँ झ्याउले केही लाग्दैन मलाई।
आज बेलुका मात्र हो जाँदै।
बेलुका त तिम्रो गर्नुपर्छ होला। भोलि बिहान चाहिँ त्यहाँ निस्किँदाखेरि
के खानु है तपाईँ पनि?
ऊ त्यहाँ हौ
केलाइसक्यौँ हामीले चाहिँ यहाँनिर आन्द्रा यो है
मान्छे छ माथि, म आलु खनिसक्छु अनि झाँगा पनि जानुपर्छ अनि म
लसुन चाहिँ कति ठुलो हो ना।
केलाइसक्यौँ आन्द्रा पनि।
ए सारा पनि यहाँ आएको थियो भनेर नि।
अब चाहिँ आएको थियो त, यहाँ ल्याइदिएको थियो फोन।
ऊ पनि मासु पनि पकाएको पनि छैन मेरो।
खाइहाल्यौँ भुटेको मासु छोक मासु चाहिँ।
तमाम।
ल साथीहरू, अब चाहिँ हामी फेरि मूल घर जाँदैछौँ। अघि चाहिँ दिउँसो थियो होइन दिनमा, अनि आन्द्रा सान्द्रा केलाएर झरेको, अनि म चाहिँ आएर वास गरेको है टक्क लाएर। अनि सबैजना यी भेला भएर साँझको समय जाँदैछौँ।
तपाईँको फोन बोक्नुभयो?
अब हामी चाहिँ गएर फेरि ससेज खानु जाने।
ए मेरो फोन छोरा, मेरो फोन लिएर आइज न पर अङ्कलहरू बसेको ठाउँ कहाँ गएर बाउ चाहिँ।
अरे अरे बाउ पनि आउनुपर्छ कताबाट
अन्त हाम्रो बाउ पनि मासु बेच्नु गएर आइपुगेछन् है, उफ्रेको थियो तल पुऱ्याउनु जानुभयो अरे।
हिलो एकछिन एकछिन म सक्छ ए
ए रोडको हालत यस्तो छ साथीहरू है, मेरो घरमाथि चाहिँ यस्तो छ है,
मासु पुऱ्याएर आएको है।
धान रोप्ने खालको के भयो?
यस्तो छ। कहिले सोलिङ आइपुग्ने हो, गाह्रो छ।
धान रोप्ने खालको।
बाजे नगरी हुन्छ।
हजुर सकसक गरेको पछाडि। हामी चाहिँ ल यहाँ आइपुग्यौँ है दर्शकबिन्दु भर्खरै, जस्ट राइट now. के गरेको नानी चाहिँ?
मुनि यहाँ मसँग जिस्किँदैछ के मलाई यहाँ कुरा गरिदिनु।
ल अब चाहिँ घरभित्रै पसौँ त। खै कता
ए म यता रेडी गर्दैछु।
कान्छा चाहिँ बोकाको कान्छी?
हजुर ढोक्रो म त बनाइ खानु पनि सक्दिनँ, हामीले फेरि लाजै मर्दा है, हिजो अस्ति बच्चेराहरू भएर लसी भात छ होला।
खै
को छिटिन्छ हौ नानी?
ए यो सिटेलाई यहाँ ए
के मगाउनु हो नि?
आन्टी मलाई लसुन
डेक्चीमा बनाउने कि?
आन्टी लसुन दिनु मलाई।
यिनीहरूलाई देऊ न, यिनीहरूले के लाउँछ यहाँ दुइटाले।
फोन हेर्दै
यो के के लाउने हो आमा? सबै हाल्ने
रोटी सबै लाउनु नि।
बाँगा चाहिँ यो नि
यत्रो थोरै
यो नि होइन।
यो त अनि चिल्लो भएर मरिहाल्छ नि।
कति अन्यासले लाउनु नि त नि, तिमी पनि खान्छ होला है।
के खानु है खानु।
कोवाइ छ के हो ना?
अब साहेब चाहिँ त फोन हेरेको कि के लाग्यो त्यस्तो?
आमामा बसो गर्नु यहाँको त पुरी गएर ओहो डाँडे खाऊ।
अघि बाजेले पनि सानो हालेको।
आमा कत्रो गरौँ।
म यत्रो खाऊ।
पर्तालेमा तिमीले दिएको हाल।
बरु म यति
हिजो लगेको हो कि के हो यति। समतामा साँच्चै आइतबार बिता दिँदैछ कि होइन?
हजुर।
समता स्कुलमा आइतबार बितेछ बिदा।
अस्ति त लगाउनै थियो, अहिले त नलगाउनु भन्नुभयो अरे।
हजुर, स्कुल के।
अरू एउटा साँच्चै बोसोको बट्टा त तल पो होला। के गर्दैछ? जिनाले नसाइदिन्थ्यो बल्ल
ऊ मान्छेले कहाँ अराउँदा के भन्दैछ मलाई भनेर।
त्यो बिर्सिँदैछ।
मेरो खाट रहेछ।
अस्ति त मलाई नै लगाइदियो।
ए ओसी पो गएको रहेछ यो त। यो त जग्गो पानी न छोरा, ओसी गएको रहेछ यो त।
अनि देमाले यो कोदाली मलाई दिएको, यो चाहिँ मैले उसको सुँगुर मारेको दिन होला।
मासु
जेठाले छोपमा नखाइ।
भन्दै एकै भोटको भयो।
यहाँ
नखोरिहाल्छ साँच्ची त्यो।
ऊ यहाँ अस्ति के लिएको यहीँ कुनै यहाँ नभएपछि म ए तल नभएपछि म
तिमीको बाउ महापुरै दिएको। पुग्यो भने 70 75 मात्रै पुग्छ भनेको मैले, तिमीको बाउले चाहिँ 80 पुग्छ भन्दै थियो कि।
75 थिएछ। अनि छोप माछा बनायो 2 केजी जति।
यति झन् झन् आज त मान्छेहरू खरिएको थिएछ, कसैले छोडेन नि। यसपालि चाहिँ पुग्छ सुवानीमा।
खोर्सानी यहाँ लगाइदेऊ न।
फेरि सबै कसलाई दिनु कसलाई नदिनु।
कति लाउनु ल्याउन सर, आमालाई राखिदिउँ न अनि।
कति हुन्छ बाउ?
तातो भात पो कि त्यहाँदेखि ठिक्क हुने कुरुङमा
बाउ खाना खानुहुने कि नखानुहुने तपाईँ?
अलिकति राख न,
ल होस् न त यति। खोर्सानीले फेरि
पुरानो भाङ पनि ल करालो कुन
पानीमा घोलेर पानीसँग लगाएको भए पो जतातता खोर्सानी भ्यार्छ। त्यो त त्यस्तो नुन खोर्सानी त पानीमा फिटाएर पो जतातता भ्यार्छ, एकतिर डोली जान्छ।
पट्टि हेर्नु त त्यो बाउको हुन
ल्याउँछु कान्छीले काम छामी हिँडेर अरू सामानहरू झरी पठाउँछ।
के हौ?
के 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 केहरू अँध्यारोमा
ए रक्ती त निकै थिएछ त।
रेडियोमै राख्छ कि कहाँ राख्छ?
रेडियोको पल्लो सियो बिलेट छ
एकछिन
अनि यसरी हातमा बेर्ने ठुलो लामो औँला यस्तो गरेर ठुलो।
यसरी तपाईँ तिमीलाई त चल्दैन यस्तो रातो अहिले त।
चल्दैन। पछाडि ऊ तर्जे पनि माग्दै थिएको, अलिकति छ छैन भने कुन तर्जेको त रगत खानु हुँदैन। रातो र भन त चौधमा पो पाउँछ भन त।
यस्तो रातो देखिएको होइन।
ए यहाँ त सातो रातो लगाउनु भयो त हुन्छ।
यो मसला हो क्या, मसला खोर्सानीको रङ कलर धुलै खोर्सानी।
यहाँनिर त
र
यहाँ गाँठो परेको छ,
ए एउटा देखाइदिनु रहेछ।
काँडा पसेको पहिला थियो कि
फोन हेर, फोन फोन बाहिर। साइबुङ बुनलाई पनि फोन देखाऊ।
अनि यहाँ बाहिर आउन त, म भित्र नेट चल्दै छैन।
जान्नु डर लाग्छ?
एकदम त्यस्तै भएर के गर्दैछ
यहाँ बाँधौँ लु
तल उमा राख न ढोक्रोमाथि
बाहिर चाहिँ राख्नु।
है।
सबै बाँध हो न कहिले
कहाँ भन्नु यहाँ
छ हौ
तल कम
हुन्छ हुन्छ, तलै बाँध्नुपर्छ।
कस्नु है टुनुक्कै।
फन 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 पारेर
ल अब कस्ता हुन्छ?
कस्दै पो बाँध्नुपर्छ त, अरू खुस्किजान्छ। हो, त्यसरी कस्नुपर्छ।
हामी त यस्तो बच्चादेखि नै खाएको यस्तो त।
यस्तो।
हाम्रो बाबैले बाहिर सिकेर आएको होला
अन्त मणिपुरमै खाएको सानोमा
विदेशमा, तर चामल हाल्थ्यौँ, पछिदेखि चाहिँ भात हालेको।
किन्दै खान्थे एक बोतल।
आन्द्राहरू पनि पर्न अल्मलिन्छ नि त, नखुन्किएर चाहिँ होला हौ।
ल भयो होला, हुन्छ।
4 आना नै होला हौ कि कति पो थियो ऊ हौ, निगार निगार तौलो थियो।
मेरो पुन्जा हो छोरी,
बोतल बोतलमा राखेको हुन्छ होटलमा, त्यो फाटफुटे होटल। अनि
म एक्लै त यस्तो बनाउँछु, साथी नै चाहिँदैन मलाई।
खाना जानेको पर खाँदा पनि पर पनि भएको दिएको होइन त, कस्तो लाग्ने हो।
चेली।
यहाँ बसाउने के अरे हुमा अहिले लाउँदाखेरि।
चेली कसले खानुभयो दा?
अँ, पानी।
के पो पानी लागेको मान्छे त त्यहाँ त कति पो थियो होला सब कोठाको निक्लेर।
हाम्रो 5वटा खाइदियो नि मेरो।
फेरि कुकुरलाई के छ र?
लु यहाँ अनि कुकुर हुन्छ त त्यता त, के कुकुरले खाएको?
के खायो पनि भन्दैन त्यो
माथि हातको छेउमा ट्याक्कै राखेर
अरे
ए ल भाइ
बन्डारे आएर खाइदिन्छ।
बन्दा कहिले हुन्छ, बिरालोले लगेको छ बिरालो।
हुने होला जस्तो मलाई लाग्छ
हिजो अस्ति त्यहाँ चराको बच्चा झारेर खानु लागेको छ। म चाहिँ ऊ सुँगुरको दाउरो लगाएर आउँदै थिएँ।
गाँठा परिहाल्यो नि, त्यत्तिकै हो।
कि हाम्रो मलाई हाम्रो झ्यालमा साँच्चै मैले थुनेको नि बुइकलमा खान्छ त बुइकलमा।
त्यो पस्ने ठाउँमा चौडाले लहरै थापिराख्नु, एउटामा पर्छ उफ्रिने, अर्को खुट्टा पनि अर्कोमा पर्छ, अनि घ्याम्टा बजाउने ठाछ।
त्यो थापेको त हिजो अस्ति बेसरी 2-3 दिन सरसर पर्दै
त्यहाँ ऊ होला हौ त्यो।
त्यो बुइकलमा मकै तालामाथि अब रोजै हुने भयो तिनीहरूको।
ठुलो चाहिँ ठुलो
पखालेर ल्याइदिन्छु न त है, खुट्टा पनि मिलाइरहेको छ।
के आउँछ।
आलु मकै बनाउनुपर्छ, खानुपर्छ सबै। कस्तो लाग्छ कि के होला रे।
ओह्रालो घाँस मार्नु होला,
यहाँ हाम्रो बारमा त छैन है,
ठुलो गरेको भित्ता के थियो।
यो चाहिँ खतरा भयो, पर्खिन्छ भने फेरि।
मकैको होला। त्यो थारा चुरो छोप्ने त्यो।
ससेज त यस्तो पो हुन्छ त हौ गाई, ठुलो नि आन्द्रै ठुलो क्या। त्यो एउटा ठुलो आन्द्रा उफ्रेको पनि हालिदिउँ मामा, यहीँ बफिन्छ, ल्याइदिन्छु है।
हाल्दै हाल्दै।
अर्को
ल हाम्रो ससेज बन्दैछ है दर्शकवृन्दहरू।
ल
अनि
पाक्यो पनि।
पाएको हौ,
भिडियो कत्रो बनाएको रहेछ मामा।
कस्तो पड्किएछ क्या यो चाहिँ,
ल
अन्त जाने नि टाउको दुख्छ।
यति खानु
अँ
काटेर दिदी भुटेर खासमा खाने हो नि,
खान्न हो, खानु मन लागेन मलाई।
कस्तो मिठो हुन्छ त।
ऊ पकाएर खाएको छ त छैन।
भुटेर यो सुरुको टाइट भएको थियो,
म त खाँदिनँ हौ, म त खानु मन लागेन।
हेर्छ गुरु गेठी
म त खाइदिएँ।
ए दुइटै पड्केछ हौ, मैले घोचेकै थिएन त, टन्नै भएछ क्या।
कसी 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 भएछ।
खान मन लागेन है।
कस्तो मिठो हुन्छ, कस्तो सबै टाइट भएछ क्या हौ।
यता सबै नै टाइट टाइट भएछ नि,
मैले कम्ती कम ध्यान गरेको
के के हालेको यत्रो धेरै?
मासु
सबै थोक लाउनु पर्छ नि।
मसला मासु
अझै प्याज थिएन क्या।
के त्यस्तो पानी मोमोको किमा कसो बनाउँछ त्यस्तै।
होइन सुरुको त यो पो त, सुरुको चाहिँ पड्केन रहेछ नि। खानुहुन्छ नि खानु,
खानु मन लागेन है।
यो देखेर सर्प जस्तो लाग्यो होला हौ तपाईँलाई।
सर्प त होइन, यसको गु जस्तो चाहिँ होला।
मिठो हुँदैन होला हौ भन्दै
छवटा नि,
6वटा बनाइदिएको
एउटा चाहिँ त्यसको मासु होला नि।
छैन।
बाजे नि बोलाएको थियो होइन।
बाजे पनि बोला
हुन्छ। ए बुन्ता
अझ हेर एकछिनमा म दिन्छु अझ फोन तपाईँ है।
ल सुराजेला खामोला।
भागो साथी भागो।
कहिले खाएको छैन होला नि त। यसमा सेलाएर खानुपर्ने हो क्या भुटेर, भोलि चाहिँ मिठो हुन्थ्यो।
अँ ककली।
सुरुमा मैले खान जान्दै थिइनँ यस्तो।
उसको दोहोरीको छेउमा पनि काट्नु हिरोको।
हुन्छ, दाँत हुने टोक्दै पनि अहिले।
हुन्छ। यो बोसो, यी बोसो धेरै आज लाएर
कुनै छको होला।
होइन।
बोल त यसले।
कसले भन्यो मलाई नि हाय होइन आइसक्यो होला।
नखाऊ है, जुठो नलाउनु मात्रै।
सानो खाम न।
धेरै हुन्छ ल।
बाउ सबै खानुपर्छ। त्यो दुईजनालाई मात्रै दिएको होइन त।
ए हामी दुईजना मात्रै होला भनेर जाडो पो लाग्यो थुर्रो हामी।
कस्तो भएछ साहेब?
यो सेलाएर मिठो हुन्छ नि भुटेर। टाइम छैन। सीमा
बुढे उठी है, उठी घर
औ बुनो उठी ओ उ सेलाएछ तल। देखि खाने खाने
हेर त यी
ए
भन्दै
आन्टीहरू पनि हौ सबैजनाले।
ढेला पनि
दिउँसोदेखि खाने भन्दै थिएको त। लु नानी यता यतै खुट्टा चुप्पु चुप्पु
बुनी
उता सुरज र चासीवाङ्गे ल खानु आउँदैन भनेको त।
तिमीलाई सुहाउने यहाँ अठाउने है। ल
ठिममा
खाऊ न। ए
ए ल नि आ अलिकति अँ यहीँ खानु नि भयो।
यहाँ काटेको छ एक ठाउँमै। अब
काट्ने त कुक्सा चाने फेरि यहीँ उरास।
यति नै थोरै नै पिसकै दिन्छु यहाँ। ल आफै खाउने अठाउ
एकछिन होस् न, निन्द्रा खस्केको छैन भनेको है।
अँ ठिक्क भएछ नुन।
म त यहाँ आइपुगिहाल्छु।
ए निन्द्रामा खाना
सुतेर उठेको
मिठो छ त, मैले पकाएर हो। हामीलाई छ।
होला।
रक्सीले चाहिँ भेटेछ मात्रै।
सैबङ कतिको मिठो छ? कसले बनाएर मिठो बनाऊ?
नानी नखाने बुझ्नु,
मामुले हो।
मुक्ता
यति लामो पो तन्काउँदैछ त नानी।
निन्द्रामा अनि
नखाने गर्दैछ।
त्यो पुरा थुक्न आइसक्यो ट्याप्पै फेरि।
हाँसेको गुरु को हो त्यस्तो नि?
है अब यहाँदेखि धेरै नखाउँ चिल्लोले म त
अलिकति खाऊ नानी। ल
थोरै खुवाइदिन्छु ल।
बुझ्दैछ पानी मगमा एक मग ल्याइदिनु।
अघि बोजूलाई अराउँदैछस् नाति भएर।
घाँटी दुख्छ ल।
लु ढल्क्यो ढल्क्यो, लु सुत नानी, कुनापट्टि सुताइदेऊ,
सुत्देऊ सुत।
उता ओछ्यानमा सुताइदेऊ न। दर्शकबिनहरू अब हामी पनि खाइदिउँ त। यसको यो पानी हुँदो रहेछ कि
त्यो बोजूले साफु ल्याइदिनु भयो। साफु चाहिँ
साफु कुखुरा हो नि।
ससेज त
तँ पनि साफु, तेरो भाइ पनि साफु।
बेलुन बेलुन तल बेलुन छ, म भोलि फुलाइदिन्छु।
रिदा खुट्टा ल्याइदे भन्दै थियो अरे उसको आमाले।
कुहिजान्छ क्या।
त्यो अस्ति तल घरको काट्दाखेरि उ गरेर कुकुरले निकालेर खेल्दै थियो नि।
बेलुन किनिदिनु।
कुकुरले खायो भन्नु।
गोले छ नि।
कुखुराले खायो यहाँको त।
साँच्चै यसलाई पनि मैले गोल ल्याइदिएको कहाँबाट यार?
पैसा हावा निस्किएर पुरै त्यसको खाने त्यतिकै छ।
मेरो पैसाले हरेक कुरा किनिदिन्छु छोरालाई। अँ
रिदमको त मेरोभन्दा ओरिजिनल थियो।
पढ्ने मान्छेले गेममा इन्ट्रेस्ट राख्नु भनेर
मोबाइल खेलाउनु हुँदैन पढ्ने मान्छेले भनेको छ।
अनि रिदम त फ्री फायर खेल्छु भन्छ, सायद त ठुलो भयो।
नदिनु।
हेर्नु रिदम के फ्री फायर खेल्छु, फ्री फायरसँग जुत्ता किन्छु, टोपी किन्छु, ज्याकेट किन्छु भन्छ।
सानै हो।
कुन त कस्तो फ्री फायर मैले देखेको पनि छैन।
त्यो बत्ती हाम्रो कपडाहरू बनाउनु हुन्छ त।